मलाई यी बालेन र हर्क भन्दा कैयौँ गुणा जनताको भावना बुझ्ने, जनता मर्दा होस् या पर्दा उपस्थिति हुने, भ्रष्टहरूको सातो खान सक्ने, फेसबुकमा होइन दुश्मनहरूसँग मैदानमै डटेर भिड्न सक्ने परिपक्व नेता रवी लामीछाने मात्रै लाग्छ। काङ्ग्रेस एमाले बालेन र हर्कलाई आफ्नो चुनौती मानेकै छैन। रविलाई जस्तो बाह्र बाहिर पुराना दलले 4 दिनमै मात्र लखेट्ने हो भने 4 घन्टा टेक्दैनन् यी दुवैजना। हर्क बालेन समर्थनले गाली गरे गर्नु सत्य यही हो, तर रविका समर्थनले भने अवश्य सेयर गर्नुहोला। बालेन शाह र हर्क साम्पाङको जुवारी हो दर्शकबिन, कसैले भन्छ बालेन ठिक, कसैले भन्छ हर्क ठिक। दर्शकबिन अब तपाई भन्नुहोस्, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भएमा बालेन र हर्क मध्ये तपाई कसलाई छान्न चाहनुहुन्छ कमेन्ट गर्दै। बालेन शाह र हर्क साम्पाङको दुश्मनी रोकिएन दर्शकबिन, फेरि हर्क साम्पाङले बालेन शाहलाई प्रहार गरेका छन्। उनले भनेका छन्, लुकेर फेसबुकमा स्टेटस लेख्दै अरूलाई उचाल्ने, आगो लागेपछि निभाउन नजान्ने, नसक्ने, नचाहने, विदेशी इसारालाई आफ्नो मार्गदर्शन ठान्ने, आफ्नै मौलिक भिजन नभएको प्रभु शक्तिको आडमा आफूलाई शक्तिशाली ठान्नेहरूको मसँग नजर जुदाउन सक्दैनन्। म यही माटोमा उम्रिएको मान्छे हुँ भन्ने हर्क साम्पाङको यो बालेन शाहलाई दिएको कडा प्रहार हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
जेन जी आन्दोलनमा शहीद हुनेप्रति ज्ञानेंद्र साहीको कविता हो दर्शकबिन। ज्ञानेंद्र साही भन्छन्, यी हिमाल, यी पहाड, यी तराईका फाटहरू साँची छन् तिम्रा गाथा वीरताका बाटाहरू। तिम्रो रगतले सिचेको यो माटो शहीदको सपना पुरा गर्नु नै हाम्रो बाटो। वीर शहीदहरू तिम्रो नाम अमर छ, हाम्रो हृदयमा तिमी सधैँ रहिरहनेछौ। तिम्रो सपना पुरा गर्ने हाम्रो प्राण हो। श्रद्धा सुमन तिमीलाई सधैँ यो देशको नमन छ भन्ने शहीदहरूप्रति सम्मान सहित ज्ञानेंद्र साहीको यो कविता हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्दै।
देश खरानी भएपछि यति चाहिँ पक्कै बुझे होलान्। देउबा श्रीमती असल चाहिने रहेछ, ओली सल्लाहकार गतिलो बनाउनु पर्ने रहेछ, प्रचण्ड सलाई अर्कोको हातमा पनि हुँदो रहेछ, रवि नो not again भन्ने अरू पनि निस्कँदा रहेछन्, बालेन जिम्मा नै लिन त गाह्रो हुँदो रहेछ, हर्क मिलाएर नगर चलाउन नसकेको सबैले थाहा पाएछन्, आर्जु पैसाले सुरक्षा दिँदो रहेनछ, राजनीतिकर्मी कुकर्म र भ्रष्टाचारको धनको आयु लामो हुँदो रहेनछ, जनता नेताले मात्र लुट्ने होइन रहेछ, मौका पाउँदा हामीलाई पनि लुट्न मन लाग्दो रहेछ। अन्त्यमा लुटेरा कानुन नभएकै मजा, सङ्कटकाल लम्बिदिए हुन्थ्यो, कानुन सक्रिय भयो भने जेल जानुपर्छ होला। फोटो छ फुटेज छ कहाँ लुक्नु भन्ने यो भने हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला।